आफै माथि जङ्गलतिर गयो, काट्यो, लियो। छ अलिअलि, अलिक सानो भएको। यहाँ छिमेकी भान्साको लागि पनि लिएको। यो डोको बुनेको अब त्यही 300-400। भित्र छिरेपछि बाहिर आउँदैन उति। लाग्छ 15-20वटा जति लाग्यो होला, 15वटा जति। अब सुकाउनुपर्छ। एउटा एउटा लक गरिदिने, ठाउँ ठाउँमा लक गरिदिने। पिँध हाल्नुपर्छ। अब यो सर्लक्कै बुनेर छोडेपछि त पिँध नभए हुँदैन। अझ यसलाई काम्रो दिनुपर्छ। त्यहाँ यो काम्रो दिनु लागि लिएको बाँस हो त्यो। धेरै काम गर्नु पायो भने त्यस्तै हुन्छ, 1000-1200। अब 4-5वटा जति बनाउनु बाँकी छ। यता गर्दा उता गर्दा सिद्धिहाल्छ नि। आरोडा आयो भने बुनिदियो भने जानुपर्छ। यस्तै गर्नुपर्छ यसलाई। यो थाल्दाखेरि चौडाइमा 4वटा राखेको छ, यता चौडाइमा 6वटा छ, यता यस्तो ठाडोमा 4वटा छ, 10वटा छ जम्मा। यो त्यस्तै होला, 2-3 बित्ता चाहन्छु। 3 बित्ता अलिकति बढी छ, 3 बित्ता 4 इन्ची छ माथि बिट मार्दासँग। म नाप्दैछु। अब यसरी बङ्गाउने, यसरी मर्काएर चाहिँ यस्तो गरेर हाल्नुपर्छ।
खुट्टा हाल्यो भने बलियो हुन्छ, दोब्रिँदैन।